रोपाइँ 2081 3 महिना 17 गते, मधुवन 9 काशीपुर बर्दिया। समूह विधिबाट चाहिँ यसरी धान रोप्ने चलन छ यतातिर। समूहका दिदीबहिनीहरू लगभग 25-30 जना जम्मा हुने, त्यसपछि आएर चाहिँ उहाँहरूले घन्टाको हिसाबले पेमेन्ट गरिन्छ। र अहिले लेबर सर्टेजको अवस्थामा यो विधि पनि राम्रै हो। यसरी गर्दाखेरि चाहिँ सामूहिक प्रणालीको विकास हुन्छ र एक दुईजना मात्रै घरमा काम हुने के अरे मानिस हुने मान्छेलाई गाह्रो पर्छ। चेलीबेटीहरूले यसरी चाहिँ अहिले आज रोपाइँ गरिराख्नु भएको छ। तपाईँहरूकोतिर के कस्तो छ प्रतिक्रिया छोड्नु होला। उहाँहरूले सामूहिक विधि प्रणालीबाट चाहिँ यसरी मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 12 का हाम्रा दिदीबहिनीहरूको एउटा समूह छ। के समूह तपाईँहरूको?
हेलो, हाम्रो देउराली समूह, कुसुमा समूह, कुसुमा समूह।
हेलो, कुसुमा समूह, कुसुमा देवी समूहका दिदीबहिनीहरूले अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर, 25
कतिजना हुनुहुन्छ? 25 जना हुनुहुन्छ। र कसरी लिनुहुन्छ घन्टाको?
3500 हजुर।
3500 लिनुहुन्छ। यसरी सामूहिक विधिबाट खेती गर्दाखेरि चाहिँ एउटा समूहमा काम गर्ने जोस जाँगर र उत्साह हुन्छ र त्यो जोस जाँगर उत्साहपूर्वक तरिकाले।
हाम्रो वडा नम्बर 9, हाम्रो 12 नम्बरमा समूह राम्रो छ।
ल नमस्ते, नमस्ते सम्पूर्णलाई नमस्ते। अहिले यो चाहिँ हामीले धान दिवस मनाइसकेका छौँ र अब अहिले मधुबन नगरपालिका वार्ड नम्बर 9 मा हाम्रो चाहिँ 12 नम्बरको कृषक समूह छ। ल दिदीबहिनीहरू सबैलाई नमस्कार है।
नमस्कार, नमस्कार हजुर।
नमस्कार। ल धान दिवसको शुभकामना यहाँलाई पनि।
Thank you, same to you.
ल अनि यहाँहरूले अहिले चाहिँ मानो रोपेर मुरी फलाउने कामको एउटा महान अभियानमा लाग्नु भएको छ। ल हजुरहरूको समूहको नाम के हो ल भनिदिनुहोस् त एकजनाले उठेर। कुसुमा देवी समूह है, रोपाई समूह।
हजुर हजुर,
र कतिजना सदस्य हुनुहुन्छ?
25 जना।
25 जना है।
हजुर।
र यहाँहरूले यो कसरी चाहिँ रोप्ने गर्नु भएको छ अथवा समूहभित्र समूह बाहिर के ज्याला निर्धारण गर्नुभएको छ, कसरी गर्नुभएको छ? अहिले चाहिँ यो ज्यालाको अभावको कारणले धेरैजसो मान्छेहरू चाहिँ समूहभन्दा बाहिर रहँदाखेरि चाहिँ एक दुईजना मात्रै हुने भएको हुनाले रोपाइँ गर्न गाह्रो हुन्छ। केही भनिदिनु न।
अब समूह बाहिर 3500, समूहभित्र 3000।
3000। हजुरको शुभ नाम?
मेरो शुभ नाम टिका कुमारी विक।
टिकाजीले चाहिँ आफ्नो समूहले लिने ज्यालाको बारेमा जानकारी दिनुभएको छ र साथसाथै यहाँ दिदीबहिनीहरू आफ्नो काममा अभ्यस्त हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ बोल्ने फुर्सद छैन। अहिले चाहिँ यता डिस्टर्ब नगरौँ। ल रोपाइँमा अभ्यस्त हुनुहुन्छ समूहका दिदीबहिनीहरू।
तपाईँको नम्बर पनि दिनु त। मेरो नम्बर लैजानु 98 695
मोबाइल पनि सितिमिति टच हुन्छ र फेरि। 98 कति भन्नुभयो? 98 695 49 446।
यहाँ त नाचेर उदम छ त नि, गीत गाउने पो हो त नि। असारे गीत खै अरूले पनि यसो मिलाइदिनु भएका,
गाली नगर है, जाला फ्यास फेसबुकमा। अब भयो।
इज्जत जाला है फेरि।
टिकटकमा जाला है, टिकटकमा फेरि।